नेपालबाट अस्ट्रेलियामा आएका धेरै सङ्घर्षरत सन्ततिहरूको प्रगति र यहाँको सफलता हेर्न हरेक बुवा आमाहरूलाई अवश्य पनि मन लाग्छ। यसै क्रममा यसपटक अथवा पटक पटक गरेर धेरै पटक चाहिँ धेरैजना अभिभावकहरू अस्ट्रेलियामा आउनुहुन्छ र अस्ट्रेलियामा आफ्नो सन्ततिलाई भेट्न आएका अभिभावकहरूसँग पनि हामीले स्टुडियोमा चाहिँ बोलाएर उहाँसँग कुराकानी पनि गर्छौँ। र आज पनि हाम्रो स्टुडियोमा अस्ट्रेलिया भ्रमणमा आउनुभएका एकजना अभिभावक अथवा पिता चाहिँ आफ्नो अमूल्य समय चाहिँ खर्चेर हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँगको कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर अस्ट्रेलियामा आउनुभएको छ होइन, अब सबभन्दा पहिला त अब नेपालको केही कुरा गरौँ, त्यसपछि अस्ट्रेलियाको कुरा गरौँ।
म चाहिँ यसभन्दा अगाडि नेपाल सरकारको चाहिँ सेवामा लगभग 35 वर्ष नेपाल सरकारको वन सेवा अन्तर्गत वनस्पति विभागमा उपसचिवको रूपमा चाहिँ वैज्ञानिक अधिकृतको पदमा कार्यरत थिएँ र अहिले अवकाश भएको 5-7 वर्ष यत्तिकै बितिराखेको छ।
अस्ट्रेलिया कतिको पटकको भ्रमण हो यहाँको?
यो मेरो तेस्रो पटकको भ्रमण हो।
ए, पहिलो पटक चाहिँ कहिले आउनुभएको थियो नि?
पहिलो पटक 2016मा म सिडनीमा आएको थिएँ।
ए,
छोराको चाहिँ पढाइको चाहिँ ग्रेजुएसनको अवसरमा त्यति बेला म कार्यरतै थिएँ सेवामा।
ए ए, त्योभन्दा अगाडि पनि यहाँले चाहिँ यो सेवामा रहँदा सरकारी अफिसियल भिजिटको क्रममा चाहिँ अन्तर्राष्ट्रिय भ्रमणमा पनि जानुभएको थियो?
धेरै पटक गइयो। मेरो पहिलो भ्रमण त जर्मनीमा थियो, अब त्यसपछि थाइल्यान्ड, चाइना, अब यस्तै, अब इन्डिया त छिमेकी मुलुक नै भइहाल्यो, धेरै धेरै पटक नै भयो त्यहाँ।
ए, हो हो हो।
यसरी अरू छोटो छोटो अवधि पनि भयो।
भनेपछि त अब त्यत्र विकसित देशहरू अगाडि नै यहाँले चाहिँ अवलोकन गरिसक्नु भएकोले चाहिँ खासै यहाँलाई चाहिँ अस्ट्रेलिया त्यस्तो अचम्म चाहिँ लागेन होला है?
अचम्म भन्दा पनि प्रत्येक देशको आफ्नो आफ्नै विकासको एउटा ऊ हुन्छ, जसमा चाहिँ के छ भन्दाखेरि म अहिले भर्खरै पनि म क्यानाडाबाट सोझै यहाँ आएको हो, 3 महिना पुग्न पुग्न आँट्यो।
ए,
र अहिले नयाँ उसमा हेर्दाखेरि क्यानाडा, अस्ट्रेलिया, अब यिनीहरू मुलुकहरू कस्तो छ भने एउटै दाँजोमा विकास भइराखेको, रफ्तारहरू एउटै हेर्दाखेरि त्यति फरक छुट्याउन ठ्याम्मै नपर्ने। तर चाइना र यस्ता मुलुकहरूमा जाँदाखेरि त्यहाँको विकास हेर्दाखेरि अलि बढी नै रफ्तार चाहिँ अलि देखे जस्तो लाग्यो मलाई चाहिँ मेरो अनुभवमा।
किनभनेदेखि अब म त इन्डिया बाहेक कहीँ पनि नगएको होइन, अनि सिधै इन्डियाबाट चाहिँ अस्ट्रेलिया नै आएको हो। अनि अलिकति अचम्म लाग्छ, ए विकास भनेको त यस्तो हुँदो रहेछ भन्ने किसिमको चाहिँ अलिकति त्यो चाहिँ आउँदो रहेछ कि। अब यहाँले चाहिँ अन्य देशहरू नै अब भ्रमण गरिसक्नु भएको भएर होइन, अब यहाँले सरकारी सेवामा चाहिँ त्यत्रो उच्च पदस्थ कर्मचारीको रूपमा पनि काम गर्नुभयो होइन, र अन्य देशहरूको चाहिँ विकासको त्यो चाहिँ पनि देख्नुभयो नि होइन, विकास कसरी भइरहेको छ, एउटा सिस्टम होइन, के फरक रहेछ अब यो चाहिँ एउटा अलिकति एडमिनिस्ट्रेटर को रूपमा तुलना गर्दाखेरि चाहिँ होइन, के फरक रहेछ उनीहरूको चाहिँ सिस्टम र हाम्रो सिस्टममा चाहिँ अब सामान्य हेर्दाखेरि होइन, अथवा व्यक्तिगत निजी भ्रमण अथवा अफिसियल भ्रमणको क्रममा यहाँले चाहिँ के भिन्नता पाउनुभयो?
भिन्नता त हेर्दाखेरि अब आँखाले हेर्दाखेरि भौतिक विकासहरू त अब हामी विकसित भनौँ कि अब विकासोन्मुख मुलुक नेपालको एउटा नागरिकको हिसाबले हेर्दाखेरि नेपालमा त केही पनि भएको छैन कि जस्तो चाहिँ बाटाहरू साना, घरहरू पनि उही अहिले पनि पुरानै पद्धतिका, सबै कुराहरू भर्खर भर्खर भइराखेको छ। र अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोपका मुलुकहरू घुम्दाखेरि त्यहाँको विकास हेर्दाखेरि 100-200 वर्षमा धेरै प्लानिङ वेमा विकास भएको छ, एउटा सिस्टमेटिक वेमा विकास भएको छ, विकास जुन बढ्दै गइराखेको छ। र हाम्रो जस्तो मुलुकमा विकास कस्तो हुन्छ भन्दाखेरि एकचोटि बनाउने, अर्कोचोटि भत्काउने, एकचोटि बनाउने फेरि भत्काउने गर्दाखेरि 99 पुग्छ, फेरि जिरोमा आउँछ। त्यसले त्यस्तै विकास चाहिँ बढी भइराखेको छ हाम्रो मुलुकहरूमा। यहाँ चाहिँ क्रमबद्ध रूपमा प्लान छ, हाम्रो प्लान छैन। प्लान छ तर त्यो प्लान इम्प्लिमेन्टेसन भएको छैन। त्यसले गर्दाखेरि अलिकति हाम्रो विकास स्लो छ, धीमा गति, कछुवाको गतिमा।
हो।
अब यहाँलाई कस्तो लाग्छ नेपालको जुन विकासक्रम, सिस्टमहरू सुधार होइन, अब यहाँले त एउटा खण्ड नै पार गरेर, कालखण्ड नै पार गरेर आउनुभयो होइन। सायद यहाँले सुरु गर्दाखेरि पञ्चायतकाल थियो होइन, त्यसपछि बहुदल आयो, त्यसपछि लोकतन्त्र आयो होइन, अनि गणतन्त्र। अब यो राजनीतिक कालखण्डलाई यहाँले देख्नुभयो होइन, त्यो सिस्टममा पनि बिस्तारै परिवर्तन हुँदै आयो, राम्रो हुँदै आयो अथवा झन् बिग्रिँदै गयो, कस्तो अनुभव भयो यहाँलाई?
अब मैले चाहिँ खास गरेर अनुभव गरेको नेपालमा, म पनि नेपालमै जन्मे पनि मेरो चाहिँ लगभग एकदमै मेरो चाहिँ 25 वर्षको जुन अवधि मैले चाहिँ इन्डियामा बिताएँ पढाइको सिलसिलामा, बुवासँगै त्यहाँ गएर त्यहीँ बसेँ, त्यहीँ पढेँ।
हजुर।
त्यसपछि म फर्केर नेपालमा आएँ। त्यसपछि पञ्चायतकालमा मैले हेर्दाखेरि पञ्चायतकाल पनि त्यति नराम्रो थिएन। त्यति बेलाको सिस्टमहरू पनि त्यसले पनि धेरै चाहिँ विकास निर्माणका अवधारणाहरू, विकास निर्माणका जुन उयोहरू पिलरहरू स्थापना गरेको छ। तर त्यसपछिको 46 सालपछिको जुन बहुदल आयो, बहुदलपछि धेरै नै एक्सपेक्टेसन हाई थियो मानिसहरूको कि हाम्रो पनि देश अब विकासमुख हुन्छ, यहाँ पनि विकासका चाहिँ नयाँ नयाँ चाहिँ संरचनाहरू बन्छन्, अवसरहरू प्राप्त हुन्छ भन्ने जुन थियो। र सिस्टम त राम्रै हुन्छ, तर सिस्टमलाई इम्प्लिमेन्टेसन गर्ने जुन फ्याक्टरहरू हुन्छन् त्यो चाहिँ अलिकति इम्प्लिमेन्टेसन नभएको हुनाले फेरि पनि हाम्रो चाहिँ के छ भने उही राजनीतिक नै परिवर्तनमै चलिराखेको छ अहिले पनि। र अहिले पनि नेपालको मैले यसो ट्रेन्ड हेर्दाखेरि एभ्री 10 इयर्समा एउटा केही राजनीतिक परिवर्तनको उथलपुथल आउँछ। अहिले पनि त्यस्तै त्यस्तै सङ्केतहरू देखिराख्नु भएको छ, हामीले नै अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि अब विकासका पूर्वाधारहरू जस्तो मैले भने कि यहाँ चाहिँ एकचोटि सेट भइसकेपछि त्यो अगाडि जान्छन्, गोलतिर जान्छन्। तर हाम्रोतिर के छ भने प्रत्येक पटक सेट गर्नुपर्ने हुन्छ, नयाँ सिस्टम आउँछ फेरि सेट गर्छ, पुरानो सिस्टमले गरेका सबै चाहिँ नराम्रा भनिन्छ। त्यसले गर्दाखेरि कुनै पनि सिस्टम चाहिँ चाहे पञ्चायत होस्, चाहे बहुदल होस्, बहुदलपछि आएको गणतन्त्र होस्, सिस्टम कहीँ पनि नराम्रो हुँदैन, त्यसलाई राम्रै बनाएको अवधारणा गरेको हुन्छ। तर सिस्टमलाई इम्प्लिमेन्टेसन गर्ने जुन व्यक्तिहरू, अब हामी नागरिकहरू नै पनि त्यसमा चाहिँ कहीँ न कहीँ अलिकति त्रुटि भएको छ।
हो। अब सिस्टमकै कुरा गर्नुपर्दा, जस्तै अवधारणाकै कुरा गर्नुपर्दा, यो चाहिँ जुन हामी सहरमा छौँ, अस्ट्रेलियाको राजधानी क्यानबेरा होइन, यो डिजाइन भएको 100 वर्ष पुरानो होइन, 100 वर्ष अगाडि डिजाइन भएको र यसको अवधारणा ल्याउने मान्छे अमेरिकन होइन, उसले चाहिँ त्यो आवेदन हालेर त्यो प्रतियोगितामा चाहिँ पुरस्कार भएर उसको अवधारणामा यो सहर बसिरहेको छ होइन। तर अब त्यसपछि पनि त कति विद्वानहरू जन्मिए होइन, कसैले पनि त्यसलाई चाहिँ होइन यो अर्काको हामी मान्दैन, हाम्रो आफ्नै फेरि बनाउँछु भनेर भत्काएर फेरि बनाउने त्यो गरेको छैन। अझसम्म पनि विकास निर्माण भइरहेको छ। एउटा त्यो सानो उदाहरण हो क्या। अनि यहाँले जुन भन्नुभयो पञ्चायतकाल भन्नुभयो होइन, अब यहाँले आफैले पनि अनुभव गर्नुभयो होला होइन, राजनीतिक उथलपुथल आउँछ, परिवर्तनहरू आउँछ, अनि अब सांसदज्यूहरूले चाहिँ त्यो नयाँ नियमहरू नीतिहरू बनाउनुहुन्छ, तर कानुन चाहिँ त्यो राजाको पालाकै महेन्द्रकै चाहिँ कानुनले चाहिँ त्यो सरकार चलिरहेको छ, अहिलेसम्म पनि त्यो सिस्टम चलिरहेको छ भनेर भनिन्छ।
अब कानुन त के छ भन्दाखेरि कानुन त समय सापेक्ष हुन्छ। कानुन कुनै पनि उसमा चाहिँ एउटा कानुन बनाइसकेपछि त्यो कानुनले लाइफ लङ भनौँ अथवा त्यसको अवधिभर कुनै पनि त्यसलाई चाहिँ चेन्ज नगरिकन हुँदैन। अब पञ्चायतकालमा बनेका कानुनहरू राणाकाललाई चाहिँ मध्यनजर गरेर त्यसबाट प्रगतिशील अलिकति चाहिँ भएर कानुनहरू बनेका थिए। अब ती कानुनहरू परिमार्जन भइराखेका पनि छन् र परिमार्जन हुन पनि पर्छ। परिमार्जन भएन भने त अहिलेको उसमा त धेरै सामाजिक उसमा त धेरै परिवर्तन आएको छ, मानिसको उसमा पनि धेरै परिवर्तन आएको छ। तिनै पुराना एउटा चाहिँ उसलाई चाहिँ परिवर्तन नगरेका कानुनहरू, अब केही कानुनहरू होलान्, विभेद भएका कानुनहरू होलान्। अब त्यसमा पनि अहिले अन्तर्राष्ट्रिय जगतमा जसरी चाहिँ परिवर्तन भइराखेको छ समाजको, त्यसअनुसार नेपाल पनि त्यसबाट चाहिँ अछुतो छैन। उसले पनि आफ्नो उसमा चाहिँ विभिन्न सन्धि, महासन्धि, सम्झौताहरूमा जुन हस्ताक्षर गरेछ त्यसअनुसार कानुन बन्दै जानुपर्छ र बन्छन् पनि।
भर्खरै अस्ति म नेपाल जाँदाखेरि चाहिँ एउटा मन्त्रीको भाषण सुन्दाखेरि चाहिँ हामीले त छक्क पऱ्यौँ, अझ पनि महेन्द्रकै राजाको पालाको कानुनहरू रहेछ, अब त्यो बिस्तारै हामी सुधार गर्दैछौँ भनेर चाहिँ भन्नुभएको थियो कि। अनि त्यही भएर अनि अर्को कुरो यहाँलाई चाहिँ अब सोध्न मन लागेको चाहिँ अब यहाँ वनमा चाहिँ काम गरेर त्यसरी चाहिँ अहिले निवृत्त भइसक्नु भएको छ होइन। अब वनमा चाहिँ प्रायः जसो भनिन्छ, अब हामीले त सुनेको होइन, यो राजनीतिक दलको चाहिँ एकदमै हस्तक्षेप हुन्छ, उनीहरूको चाहिँ एकदमै चासो हुन्छ अरे भनेर भनिन्छ, यो साँचो हो?
वन क्षेत्र भन्दाखेरि वन एउटा ठुलो क्षेत्र छ वनको चाहिँ नेपालमा। वन भनेको एउटा वन मन्त्रालयको 5वटा विभागहरू छन्। त्यसमा चाहिँ के छ भने केही क्षेत्रहरूमा सबभन्दा चाहिँ यो पञ्चायत आइसकेपछि केही क्षेत्रहरूमा अलिकति राजनीति हाबी भएको, अब अहिले पनि हामी चाहिँ भन्ने गर्छौँ, सुन्ने गर्छौँ र मेरो व्यक्तिगत त अनुभव छैन त्यस्तो, तर के छ भन्दाखेरि अलिकति पहुँचवालाहरूले अलि राम्रो ठाउँहरूमा चाहिँ सरुवा बढावा गराउनको लागि राजनीतिक दलहरूको पछाडि लाग्नुपर्छ, राजनीतिक नेताहरूको पछाडि लाग्नुपर्छ भन्ने सुनिन्छ र त्यो चाहिँ केही सत्य पनि होला। किन भन्दाखेरि त्यो कुरा नभइकन त कसै पनि त्यो धुवाँ निस्केपछि आगो छ भन्ने थाहा हुन्छ। त्यसरी नै केही हदसम्म हस्तक्षेप हुन्छ पनि होला।
हजुर, जुन कुर्सीमा बस्नुभएको छ त्यही कुर्सीमा चाहिँ एकजना मान्यज्यूसँग मैले कुरा गरेको थिएँ होइन, अहिले प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू, अहिले पनि हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा मलाई स्मरण आयो कि उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ यो ग्रास लेभलमा जसरी गाउँमा चाहिँ अब वनको एउटा समिति बन्दो रहेछ, धेरै समितिहरू हुन्छ अरे, त्यो समितिको चाहिँ अध्यक्ष यति पावरफुल हुन्छ अरे कि मेयरभन्दा पनि त्यस्तो पावरफुल हुन्छ अरे। के कुराले चाहिँ त्यसरी पावरफुल बनाउँदो रहेछ, के कुराले चाहिँ उहाँहरूलाई चाहिँ त्यो पदको चाहिँ एकदमै लोभ हुँदो रहेछ?
उहाँले भन्नुभएको हाम्रो नेपालको चाहिँ सामुदायिक वन क्षेत्रको कुरा गर्नुभएको होला, जो कम्युनिटी फरेस्ट्रीमा। कम्युनिटी फरेस्ट्रीमा यो हामीले पनि अनुभव गरेको कुरा हो। अब म त खास गरेर वनको प्राविधिक क्षेत्रको चाहिँ त्यति परिनँ, डिएफओ साहबहरूलाई थाहा हुन्छ, म त वैज्ञानिक, हामी त्यहीँ
होइन, यस्तो गाईँ एउटै
अनुसन्धान गर्ने उसमा के छ भन्दाखेरि सामुदायिक वनमा हामीले नि अनुभव गरेको, त्यहाँ चाहिँ एउटा सानो कम्युनिटीको 100-200 घर धुरी भएका एउटा कम्युनिटी र 100-200 हेक्टर वन भएको एउटा चाहिँ उजाड जङ्गल वन कम्युनिटी, त्यस्तो कम्युनिटीको अध्यक्ष बन्नको लागि त्यहाँ चाहिँ ठुलै कसरत हुन्छ। त्यो भनेको के हो भन्दाखेरि सामुदायिक वन भनेको राजनीतिको चाहिँ अभ्यास, पूर्व अभ्यास गर्ने, राजनीतिज्ञ त्यहाँबाट उत्पादन हुने, जसरी राजनीतिक नेताहरूले आफ्ना जमातहरू बढाउँदै जाने हुन्छ, त्यस्तो त्यहाँबाट त्यो एक अभ्यास हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कम्युनिटी फरेस्ट्रीमा राजनीति नै छ, पार्टीगत दलगत राजनीति नै छ त्यहाँ।
अब लागौँ यहाँको जुन विज्ञता भएको कुराकानी त्यो क्षेत्रको चाहिँ कुरा गरौँ। यहाँले पनि यसो हेर्नुहुन्छ नि यहाँ है, वनस्पतिहरू यसो अवलोकन गर्नुहुन्छ, बिरुवाहरू अवलोकन गर्नुहुन्छ, त्यसमा पनि रुचि छ, हेर्नुहुन्छ यहाँ?
धेरै हेर्छु। अस्ट्रेलिया आउनुभन्दा पहिला म जुन बेला चाहिँ यो मेरो चाहिँ सरकारी जागिरको सुरुवात भएको थियो 2040 सालमा, त्यति बेला मैले चाहिँ एकदमै सुरुकै एक महिनाभित्रमै होला एकजना चाहिँ अस्ट्रेलियन नागरिकलाई भेट्ने अवसर पाएँ, मिस्टर केल्भिन व्हाइट। सायद उहाँ अहिले हुनुहुन्न होला। उहाँ चाहिँ एउटा चाहिँ फरेस्ट टेक्निकल एडभाइजर भएर नेपाल जानुभएको थियो। उहाँले मलाई चाहिँ यहाँको चाहिँ यो हामी चाहिँ मसला भन्छौँ नि, यो सेतो रुख, यस इक्लिप्टसको उहाँले चाहिँ मलाई केही बिरुवाहरू दिनुभएको थियो, जो मेरो इन्ट्रेस्ट पनि थियो। म चाहिँ बिउ बिजन सम्बन्धी अलिकति कलेक्सन गर्ने, कन्जर्भेसन गर्ने। उहाँ सागरनाथ वन विकास परियोजना सर्लाहीमा हुनुहुन्थ्यो। उहाँले हुन्छ म तपाईँलाई 4-5वटा प्रोभिन्सको चाहिँ इक्लिप्टस ल्याएर दिन्छु, तपाईँ स्टडी गर्नुहोस् के आउँछ। अनि म अचम्म परेँ कि यो 4वटा स्पेसिस अस्ट्रेलियामा चाहिँ इक्लिप्टस रहेछ, हामी त इक्लिप्टस भनेर एउटै सुन्ने गरेका थियौँ। र पछि पनि म यहाँ आइसकेपछि नि यहाँ आएर हेरेँ, यहाँ चाहिँ इक्लिप्टसको त यो स्पेसिक डाइभर्सिटी नै रहेछ कि यहाँ त 400-500 स्पेसिसका चाहिँ इक्लिप्टस मात्रै रहेछन्। हामीले हेर्दाखेरि सेतो चिल्लो काठ भएको एउटा मात्रै जस्तो लाग्छ, तर त्यति धेरै रहेछन्। र अब अलिकति नेपाल र यहाँ भन्ने हो भनेदेखि मैले चाहिँ अलिअलि अध्ययन गर्छु। अब त अहिले त अब त्यति चाहिँ धेरै अब यसले गर्दाखेरि पनि त्यति उ छैन, चासो त भइ नै हाल्छ। अब यहाँ के छ भने अघि भने जस्तै यहाँ चाहिँ के छ भने स्पेसिसको डाइभर्सिटी धेरै छ। अब मसलाको 400 जातहरू छ भनेदेखि नेपालमा जिनस डाइभर्सिटी धेरै छ।
नेपालमा जस्तो सालको एउटा मात्रै प्रजाति छ, साल, सोरिया रोबस्टा भन्छौँ हामी अङ्ग्रेजीमा, त्यही एउटा मात्रै साल छ। त्यहीँ थाइल्यान्डमा गयो भने 4-5 वटा सालका प्रजातिहरू छन्। अब नेपालमा लगभग चाहिँ अहिले 10,000 फुल फुल्ने वनस्पतिहरू छन् भन्ने हाम्रो चाहिँ इस्टिमेट छ। त्यसमध्ये अहिले 6,000 चानचुनको हामीले डकुमेन्टेसन गरेका छौँ भने बाँकी अझ बाँकी नै छ डकुमेन्टेसन अध्ययन अनुसन्धान गर्न। त्यसले गर्दाखेरि नेपालमा चाहिँ डाइभर्सिटी धेरै छ, जेनेटिकल डाइभर्सिटी धेरै छ, वनस्पतिमा होस् या अरू प्राणीमा पनि छ। यहाँ चाहिँ डाइभर्सिटी अलि कम छ। हामी यसो हेर्छौँ, यहाँ चाहिँ त्यस्तो धेरै वनको प्रकार पनि छैन। हाम्रो नेपालमा त लगभग चाहिँ वनकै धेरै प्रकारहरू छन्, सल्लाहको वन, सालको वन, कटुस चिलाउनेको वन, यस्ता प्रजातिहरू वनका छन् नि। यहाँ त्यस्तो फरेस्ट या त प्लान्टेड फरेस्ट छ यहाँ, या यहाँको नेचुरल यो युक्लिप्टस बढी छ।
नेपालमा चाहिँ रेयर पाइने वनस्पतिहरू छन्, थुप्रै छन्?
छन्, नेपालमा रेयर पाइने वनस्पतिहरू छन्। जस्तो हाम्रो चाहिँ एउटा उदाहरणको लागि हामी ट्याक्सस भन्छौँ, लर्ड सल्ला, जुन क्यान्सरको चाहिँ औषधि बन्छ, जुन हाम्रो हिमालयन you भनेर अङ्ग्रेजीमा त्यसलाई चाहिँ नामाकरण गरिएको छ, लर्ड सल्ला। त्यस्ता त्यस्ता अरू थुप्रै छन् वनस्पतिहरू।
अनि अस्ट्रेलिया र नेपालमा चाहिँ एकदमै सामान्य मेल खाने वनस्पति बिरुवा त्यस्तो चाहिँ के के खालको वनस्पतिहरू रहेछ एकदमै सामान्य?
सामान्य मेल खाने भनेर मैले चाहिँ त्यस्तो चाहिँ अहिले कमन त त्यति चाहिँ भेटा चाहिँ ए यो यहाँ पनि रहेछ, एक दुईवटा प्रजातिहरू छन्, तर त्यसको चाहिँ प्रजाति फरक छ। प्रजाति भन्दाखेरि जातपछि प्रजाति आउँछ। जस्तो ऐसेलु छ नि एउटा, यहाँ पनि छ ऐसेलु, होइन?
हजुर।
अब त्यहाँ हाम्रो नेपालमा भएको झन्डै झन्डै मिल्छ, तर चाहिँ ठ्याक्कै मिल्दैन। चुत्रो पनि छ यहाँ, होइन, बारबेरिस।
हजुर।
अब काफलको जस्तो प्रजाति ठ्याक्कै छ, तर काफल होइन कि भने जस्तो त्यस्ता किसिमका प्रजातिहरू यहाँ पनि छन्।
अनि यो बाटोमा चाहिँ प्रायः जसो नयाँ जुन जग्गा खनेको हुन्छ त्यहाँ चाहिँ आफै उम्रिने एउटा घाँस हुँदो रहेछ, त्यसलाई चाहिँ नेपालीहरूले त्यो साग भनेर खाँदो रहेछन् कि त्यो के के साग भन्दो रहेछ, यहाँलाई थाहा छ? त्यो सागै हो कि त्यो नेपालमा जस्तो पाउने सागै हो कि त्यो चाहिँ झुकेको हो कि भ्रम हो कि?
अब यहाँ चाहिँ एक किसिमको चाहिँ के छ भने लट्टे जस्तै एउटा चाहिँ मैले हिजो अस्ति हामीले पनि कुरा गरेका थियौँ, एक किसिमको चाहिँ त्यो एमरान्थस लट्टे भन्छ, लट्टेमा पनि धेरै छन्।
लट्टेको साग।
अब ठुलो बुट्टा हुने होइन, सानो चाहिँ ऊ हुने त्यस्तो किसिमको लट्टेहरू छ। अब अर्को चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यस्तै सागहरू मिल्दोजुल्दो खालका छन्। त्यो एडिबल हुन् कि होइन मैले चाहिँ खास गरेर जस्तो बेथे भन्छौँ, मैले चाहिँ क्यानाडामा पनि देखेँ बेथे, नेपालमा त बेथे पाइन्छ नि धेरै प्रजातिको। अब यहाँ पनि मैले बेथे देखेँ, तर ठ्याक्कै अलि हो कि होइन कि भने जस्तो त्यस्तो चाहिँ त्यसका जातहरू फरक हुन्, कुनै खाना हुन्छ।
अनि फेरि यहाँ चाहिँ मसरुमको चाहिँ एकदमै बिगबिगी छ क्या जङ्गलमा। अनि सरकारले बेला बेलामा यो सूचना, सार्वजनिक सूचना नै आह्वान गरे हुन्छ कि त्यस्तो चाहिँ रेड मसरुम, पोइजनस मसरुम नखानु जङ्गलमा अथवा जथाभावी उम्रेको मसरुम। मैले चाहिँ नेपालमा चाहिँ अब त्यस्तो खै सुनेन, त्यो बेलामा थिएन होला होइन, चाहिँ अब प्रायः जसो जङ्गलमै जाँदाखेरि पनि मसरुम टिपेर लिएर आएर खाने गरेको थियो। त्यो एउटै जातिको मसरुम हो कि फरक मसरुम हो कि अथवा नेपालमा पनि त्यस्तो पोइजनस मसरुमहरू हुन्छन्?
अब मेरो चाहिँ विज्ञता त त्यति छैन यसमा, तर के छ भने हाम्रो विभागले गर्ने काममध्ये यो पनि एउटा हो, मसरुमको पनि यस अनुसन्धान गर्छ, त्यसमा दिग्गज वैज्ञानिकहरू हुनुहुन्छ।
मसरुम नियन्त्रण।
अब मैले देखेको विभागमा काम गरेको अनुसार र हामीले पनि सुने अनुसार प्रकाशन भएका चाहिँ पत्र पत्रिका र पुस्तिकाहरू जुन प्रकाशन गर्छौँ हामी, त्यसमा मैले पनि अध्ययन गर्दाखेरि मैले त ढुक्क भएर खानको लागि कुनै पनि वाइल्ड मसरुम चाहिँ त्यो सक्दिनँ, किनभने मसरुमहरू डेडली पोइजनस पनि छन्, होइन? अब भन्नलाई के भनिन्छ, हामी चाहिँ सामान्यतः मसरुम खानु पऱ्यो भनेदेखि पकाउने, पकाएर त्यसलाई चाहिँ चाँदीको चम्चा, त्यो पकाएको तरकारीमा चाँदीको चम्चा राख्यो भनेदेखि चाँदीको चम्चा कालो भयो भनेदेखि यो पोइजनस हो, कालो भएन भने यो नन पोइजनस हो भनिन्छ। त्यो हार्ड एन्ड फास्ट एउटा रुल मात्रै हो। तर नेपालमा पनि अब यो बर्सातको यो अप्रिल मार्चदेखि उतातिर जब पानी पर्न थाल्छ त्यति बेला त्यहाँ पनि वाइल्ड मसरुमहरू हाम्रो ट्रेडिसनल एउटा ग्रुप, इन्डिजिनियस ग्रुपहरू छन्, उहाँहरूले चाहिँ खाने गर्नुहुन्छ र बेला बेलामा त्यस्ता दुर्घटना पनि हुने गर्छन्। र नेपालमा पनि मसरुमको त लगभग हजारौँ हजार प्रजाति छन्। अब मसरुम मध्येको एउटा मसरुम हामी चाहिँ माथि जुम्ला हुम्लामा पाइने एकदमै हाई भ्यालु भएको मसरुम पनि छ, क्याटरपिलर मसरुम, जसलाई यार्सागुम्बा भनिन्छ होइन, त्यो त 20 लाख रुपियाँ पर्छ पर केजीको। अब त्यस्तै चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ मर्केला भन्ने एउटा च्याउ छ माथि अल्टिच्युड माथिल्लो भेगमा पाइने, जसको दसौँ हजार रुपियाँ पर्छ। अब त्यो जसलाई विदेशीले नै एकदमै त्यसलाई चाहिँ किनिराखेका हुन्छन्, एक्सपर्ट भइराखेको हुन्छ, छन् त्यस्ता मसरुम।
नेपालको चाहिँ यो रुखहरू, विशेष गरी रुख टिम्बर वुडहरू होइन, प्रायः जसो उता इन्डिया मात्रै जाने गरेको छ, तर अब यहाँ चाहिँ मलेसियाबाट चाहिँ आउँदो रहेछ होइन, अथवा यहीँको टिम्बर पनि रिफाइन गर्नलाई चाहिँ मलेसिया पठाएर अथवा अन्यत्र पठाएर सस्तो देशहरूमा पठाएर अनि फेरि आउँदो रहेछ। यो ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ किन रहेछ?
अब ट्रिटमेन्ट भनेको लङ लास्टिङ उसको लागि चाहिँ ट्रिटमेन्ट गर्नु एउटा आवश्यक छ। जस्तो हामीले नेपालमा पनि प्रयोग गरेका अहिले पनि मेरै घरको अगाडि पनि केही पोलहरू छन्, जुन फिलिपिन गभर्मेन्टले चाहिँ उताबाट फिलिपिन्सबाट चाहिँ त्यति बेला नेपालमा चाहिँ इलेक्ट्रिफिकेसनको लागि प्रोजेक्टले त्यहाँबाट ल्याएको। ती जम्मै पोलहरू यही हाम्रो यहाँका चाहिँ युकलिप्टसका यी सेता रुखका पोलहरू हुन्।
ए
तिनलाई ट्रिटमेन्ट गरेको छ। ट्रिटमेन्ट गरेपछि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ जस्तो टर्माइटहरू किराहरू हुन्छ नि, हामी धमिरा भन्छौँ, त्यस्तोहरू लाग्दैन।
हो हो ए
त्यो ट्रिटमेन्ट गरेपछि पानीले पनि खाँदैन अलि। हुन त यो यहाँको चाहिँ युकलिप्टस भनेको त यो त समुद्रको सिप बनाउने काठ हो, यो पानीमा त धेरै गल्दैन। तैपनि ट्रिटमेन्ट गऱ्यो भनेदेखि लगभग लाग्छ 15-20 वर्ष मैले देखेको पोल ठाडो भइरहेछ हाम्रै घर अगाडि बिजुलीको होइन। ट्रिटमेन्ट गर्दा लङ लास्टिङ हुन्छ।
वनलाई एकदमै घाँडो भएको विषय भने अहिलेको लागि बाँदर होइन, यो बाँदरले त्यो बेलामा पनि दुःख दिन्थ्यो वन मन्त्रालयलाई?
बाँदरले दुःख दिएको चाहिँ पहिला त्यति सुनिँदैन थियो। अब के थियो भन्दाखेरि अब नेपालको अहिलेको जुन एकदमै हट केक भनेको के छ भने सबै युवाहरू खाडी र विदेशतिर लागे, सबै खेतीबारी चाहिँ वन जङ्गल भयो। अनि त्यसपछि बिस्तारै अहिले चाहिँ बाँदरको समस्या आयो। अब बाँदरको समस्या जनसङ्ख्याको वृद्धिले पनि हो। बाँदरले जुन कुरा जङ्गलमा नेचुरल रूपमा खान्थ्यो नि, त्यो चाहिँ अहिले हाम्रो चाहिँ मानिसको पपुलेसनलाई नै पुग्दैन। तरकारीहरू न्युरोदेखि लिएर विभिन्न किसिमका चाहिँ उसले खाने कलिला ऊहरू सबै मानिसको तरकारीमा आइसक्यो होइन। अर्ग्यानिक भनेको छ, त्यहाँबाट टिपेको छ। त्यसले गर्दा बाँदरले खाने जङ्गलमा चाहिँ फलफुल खाद्यवस्तु मानिसले आहारा भयो, त्यो एउटा कम भयो।
ए ए
र अर्को के छ भन्दाखेरि उसले देख्यो कि अब यता पनि जङ्गलै बढिरहेछ घर छेउमा भने अब यो पनि जङ्गलमै भनेर ऊ चाहिँ यहाँ आउनु थाल्यो। अनि खेती कम हुन थाल्यो। खेती कम भएपछि थोरै खेती त उही के जातिको खेती केले मेटी भन्छन् नि, थोरै खेती भएपछि जसले नै एट्याक गर्छ र सकाउँछ।
हो नि, हो नि।
त्यस्तै भएको हो। अब बाँदरको समस्या छ, अब यसको उपाय पनि बिस्तारै निस्किँदै जान्छ।
चिनले चाहिँ के गर्ने रहेछ त्यो बाँदर लगेर?
अब चिनमा चाहिँ हामीले पनि सुनेको, अब प्रत्यक्ष हामी चाहिँ जाँदाखेरि चाहिँ हामीले अब हामीले त्यो नखाने भएर पनि होला, चिनमा चाहिँ बाँदर त अब खाने गरिन्छ भन्ने ऊ छ होइन।
ए
त्यसले गर्दाखेरि उनीहरूको विशेष उत्सवहरूमा चाहिँ बाँदरको मासु चाहिँ प्रयोग हुन्छ रे भनेको मैले सुने। त्यसले गर्दाखेरि उहाँहरूले चिनतिर पनि जाने। तर यो फेरि अहिले चाहिँ एनिमल राइटवालाहरू पनि छन्। एनिमल राइटले फेरि चाहिँ यसरी बाँदरलाई समातेर त्यसरी चाहिँ पठाउने, मार्ने, उ गर्ने गर्नलाई त फेरि समात्छन्।
हो हो
त्यो पनि अर्को समस्या छ।
हो
र अहिले चाहिँ बाँदरमा के गरिरहेछन् भनेदेखि बाँदरलाई समातेर त्यसलाई पनि यो भेटनेरी डक्टरहरूले पपुलेसन कन्ट्रोल गरिदिने, मार्ने होइन कि पपुलेसन कन्ट्रोल गरिदिने।
हजुर ए
पपुलेसन कन्ट्रोल भयो भनेदेखि अनि त्यसपछि उसको पपुलेसन अलिक घट्छ।
हो। अब यहाँसँग कुराकानी गर्नलाई त अब मलाई धेरै अझै पनि कुरा गर्न मन थियो, तर अब हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। अन्तमा अब यहाँले नेपाली जनता अथवा पोलिसी मेकर अथवा राजनैतिज्ञहरूलाई चाहिँ देश कसरी बन्छ भनेर दिने सुझावहरूमा 5वटा सुझाव दिनु पर्यो भनेदेखि के के दिनुहुन्छ?
राजनीति र ब्युरोक्रेसी भनेको चाहिँ एउटैमा मुछ्न हुँदैन। ब्युरोक्रेसी भनेको चाहिँ त्यो छुट्टै हो, राजनीतिको अन्डरमा चाहिँ हुन्छ, तर ब्युरोक्रेसीलाई नै राजनीतिले त्यो घोडा चढे जस्तो गरेर ब्युरोक्रेसीलाई चाहिँ चढायो भनेदेखि ब्युरोक्रेसीले सही काम गर्न सक्दैन। ब्युरोक्रेसी भनेको इन्टेलेक्चुअल माइन्डहरू हो, प्लानिङ गर्नेदेखि लिएर दुनियाँ देशको चाहिँ बागडोर सबै चलाउने। अब राजनीतिज्ञ भनेको एउटा घोडाको सारथी हो भनेदेखि त्यो घोडा त ब्युरोक्रेसी हो नि, त्यो राम्रोसँग चल्न सकेन भने त चल्दैन हाम्रो प्रशासन यन्त्रहरू, हाम्रो विकास निर्माणहरू। त्यसले गर्दा पहिलोमा चाहिँ चलाउनु भएन। दोस्रोमा के छ भने अब ब्युरोक्रेसीलाई राजनीतिज्ञले एउटा चाहिँ योजना डिटर्मिन गरेर एउटा कङ्क्रिट योजनाहरूलाई अगाडि बढाउन चाहिँ दिनु पर्यो। राजनीति नयाँ आउँदाखेरि ब्युरोक्रेसीलाई चलाइहाल्ने भनेपछि एउटा चाहिँ ब्युरोक्रेसीले आफ्नो लाइफमा कम्तीमा 5 वर्ष 10 वर्ष एउटा पोस्टमा जहाँ सर्व गरेको हुन्छ त्यहाँ उसलाई एउटा भिजनसहित त्यहाँ गएको हुन्छ। अब त्यसलाई चलाइदियो भने त उसले चाहिँ त्यो काम कसरी गर्ने, अर्को आउँछ, नयाँ हुन्छ फेरि, त्यसरी चलाउनु भएन। अलिकति हाम्रो राजनीतिज्ञहरू पनि अलिकति हारिएको आउनु पर्यो होइन। अब भन्दाखेरि त नेताजीहरूलाई हामीले चाहिँ अलिकति चाहिँ अशोभनीय हुन्छ, बुझेको आउनु पर्यो, देखेको आउनु पर्यो, अनुभव गरेको आउनु पर्यो, अलिकति पढेको पनि आउनु पर्यो, ज्ञान भएको आउनु पर्यो। अब यस्तै यस्तै हुन्छन् मुख्य कुराहरू त।
जनताहरूले पनि 84मा चाहिँ कसलाई को चाहिँ लायक हो, को चाहिँ दिन नहुने हो, भोट दिन नहुने हो भन्ने त्यो कुरा पनि विचार गर्नु पर्यो।
अब के छ भन्दाखेरि अब जनताहरूमा नि भन्ने गरिन्छ नि, अहिले त एकदमै स्लोगानकै रूपमा चाहिँ मासु र भातमा भोट साट्ने भनेर, त्यस्तो चाहिँ नहुनु भएन। अब त्यो हुन पनि हुँदैन। यो समय भनेको हामीले चाहिँ महाभारतमा चाहिँ सिरियलहरू हेर्दाखेरि महाभारतमा सुरुमा एउटा आउँथ्यो कि मै समय हुँ भनेर एउटा चक्र घुम्थ्यो कि, त्यो घुमेको चक्र भनेको समय हो। त्यो समयले चाहिँ अब अहिले नेपालमा भइरहेको विकृति पनि यो समय हो होइन।
हजुर, हजुर।
अब नयाँहरू आउनु पनि एउटा समय हो। अब हामीले नयाँ ल्याउने भनेर जबरजस्ती ल्याएर पनि त्यो त कोही कुबिन्डोलाई खुट्टा लगाएर त हुँदैन। त्यसले गर्दाखेरि समयअनुसार सबै कुराहरू, म अलिकति धर्ममा पनि विश्वास राख्ने, आध्यात्ममा पनि विश्वास राख्ने भएकोले अब सही काम गर्नुपर्छ सबैले, सत्य कुराहरू सत्य उसमा हिँड्नुपर्छ, समयले सबै कुरा राम्रो हुन्छ र उथलपुथल पछि नै एउटा चाहिँ सिस्टम आउँछ। धन्यवाद। यो तपाईँको चाहिँ FM 91.1 ले आज जुन अवसर दिनुभयो मलाई, यसरी नेपालबाट यहाँ चाहिँ आफ्ना छोरा छोरीहरूसँग छोरा बुहारी नाति नातिना भेट्न आउँदाखेरि यसरी चाहिँ हामी पनि यहाँ सिनियर नागरिकलाई पनि यसरी चाहिँ यहाँको बारेमा, नेपालको बारेमा जुन मैले जानेका कुराहरू अभिव्यक्त गरेँ। र मैले चाहिँ यसो चाहिँ पहिला पहिला म पनि अलिकति दुःखी हुन्थेँ कि हाम्रा छोराछोरीहरूले देश छोडेर विदेश गए, अब हामी बुढाबुढी भयौँ, के गर्ने होला, नेपाल त सबै रित्तिने भयो। अब त्यो पछि पछि यसो चाहिँ सोच्दै सोच्दै अध्ययन अनुसन्धान गर्दै घुम्दै आउँदाखेरि मैले चाहिँ एउटा चाहिँ स्लोगन त्यो वसुधैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ त्यो छ कि यो पृथ्वी नै एउटा कुटुम्ब हो होइन। हामी अस्ट्रेलियन, नेपाली, अमेरिकन होइन, चाइनिज भन्छौँ नि, त्यो केही पनि होइन। मानिस एउटा हाम्रो धर्म हो, हामी कुटुम्ब हौँ। अब यो साझा सम्पत्ति हो पृथ्वी। यहाँ हामी जहाँ गए पनि आफ्नो बेटरमेन्टको लागि राम्रोसँग गर्नु पर्यो। अब नेपालीहरू पनि सबै क्षेत्रमा अहिले त सक्षमै छन्। पहिला त बहादुर भनेर चाहिँ मेरो नामै जस्तो बहादुर राखिएको थियो, लड्नेमा बहादुरी थिए भनेदेखि अहिले त दिमागमा पनि बहादुरी छन्। अब त्यसरी नै एउटा चाहिँ मेलमिलाप मल्टिकल्चरल जुन छ त्यसको लागि चाहिँ एउटा नेपाल जस्तो 4 जात 36 वर्णको फुलबारी भने जस्तै अब सबै पृथ्वीका सबै मुलुक नै 4 जात 36 वर्णका फुलबारी हुन लागिसक्यो। त्यसले गर्दाखेरि यो एउटा ब्युटी हो। पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो यस्तो चिसो बिहानीमा होइन व्यस्त हुनुहुन्थ्यो, यो व्यस्तताको बावजुद पनि केही समय निकालेर हामीसँग केही कुराकानी राखिदिनु भयो। यहाँको अस्ट्रेलियाको बसाइ सुखद रहोस्, सफल रहोस्। नमस्ते, आज्ञा चाहन्छु। हजुर, यो कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिनालाई चाहिँ आज्ञा दिनुहोस् र मलाई प्राविधिक रूपमा सहयोग गर्ने क्यामेरामा अर्सी तिमिल्सिना र दिशान्त जीसीलाई र यो स्टुडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी। जय नेपाल।